जाँदैछु भावना, तँलाई छोडेर सबैदेखि टाढा। मामा मलाई माफ गरिदिनु होला। आमा, म तिमीबाट आउँदैछु।
मायाको नाटक तैँले होइन, मैले गरेको। मैले रोशनीलाई सानैदेखि माया गर्थेँ र मन पराउँथेँ, त्यसैले तेरो एक वचनमै रोशनीसँग बिहे गरेको।
अनि म चाहिँ के हो नि? म चाहिँ तेरो खेलाउन।
उता जा, छोड। होइन म तेरो।
बाबा, के भन्दैछौ?
म जे भन्दैछु सही भन्दैछु। म तेरो होइन, म मात्र उसको हो।
बाबु, ढोका खोल न, के भयो तिमीलाई? बाबु, बुहारी खोइ, ढोका खोल न। बाबु, ढोका खोल न। बाबु, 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 ढोका खोल न। बाबु।
उता जा, छोड। होइन म तेरो।
बाबा, के भन्दैछौ?
म जे भन्दैछु सही भन्दैछु। म तेरो होइन, म मात्र उसको हो। हो रोशनी हो, मैले योसँग मायाको नाटक गरेको हो। मैले यसलाई कहिले पनि साँचो प्रेम गरिनँ। मैले साँचो प्रेम त राघवलाई गर्थेँ। योसँग मैले झुटो माया गरेँ। तिमीहरूले पनि बिहे गर्यौ त खुसी भएर बस न।
हजुर, रोशनीसँग बिहे गर्नु न है।
अनि तपाईँको खुसीमा सँगसँगै हाँस्नेछु। यो मेरो बाचा भयो।
खोल यो केटालाई। बाबु भित्र छ, ढोका खोल्दैन, के गर्यो?
आमा लौ न आमा, तपाईँलाई के भयो? उठ्नु न उठ्नु आमा, उठ्नु न उठ्नु आमा, तपाईँलाई के भयो भने उठ्नु न उठ्नु आमा, लौ न उठ्नु न भनेको, उठ्नु उठ्नु न उठ्नु, छिटो उठ्नु।
आमा, आमा के भयो तपाईँलाई? आमा के भयो तपाईँलाई?
मलाई ठिकै छ, किन तँ चाहिँ ढोका लाएर बसेको?
आमालाई त केही नि भएर रहन्छ त, किन चिच्याकी त?
अब मैले त्यति नगरेको भए तपाईँले ढोकै खोलिदिनु हुन्न थियो। हेर, यस्तो बुढी भएको आमालाई तनावमाथि तनाव थप्ने काम तपाईँले गर्दै हुनुहुन्छ। हेर्नु है, म त यस्तो बुढाबुढी मान्छेलाई यसरी तनाव दिएको मलाई त सहन आउँदैन, त्यही भएर मैले ढोका खोल्नलाई नाटक पारेकी।
देखिस् त, बुहारीले मलाई कति माया गर्दै रहेछन्। रोगको नाटक गरेर तँलाई ढोका खोल्न बाध्य पारिन्। एउटा आएर ढोका थुन्छ, एउटा आएर साँचो झुन्ड्याउँछ। दसैँको बेलामा के तमासा देखाएको तिमीहरूले यस्तो? भन्न, बोल, के भयो भन, तिमी पनि के भयो?
अब उहाँले त के बोल्नुहुन्थ्यो र आमा, बाटोदेखि नै पुरै रिसमा हुनुहुन्थ्यो, मलाई नि एक्लै छोडेर आउनुभयो। मलाई यहाँ आएपछि यस्तै हुन्छ भन्ने थाहा थियो, त्यही भएर मैले नाटक पारेकी। अब हेर्नु है आमा, तपाईँले मलाई चाहिँ गलत नसोच्नु नि।
मेरो बुहारी बेलामा नआकी भए भित्रै हुन्थिस्, रुएर बस्नु पर्थ्यो। मेरो कति दिमाग लाकी आमालाई के भयो कसो भयो भनेर निकाली छोडी। कति बुद्धिमान छ मेरी बुहारी। सजिलोसँगले बसेर त चिसो लाग्छ। अलिकति सम्झिनु पर्दैन तैँले? यत्रो लक्ष्मी भित्रियाको छ, 2-4 दिन भएको छैन, खै उसो छस् क्या? यति राम्री लक्ष्मी भित्रियाको छ घरमा।
भयो आमा, तपाईँ पनि धेरै यसको पक्षमा नबोल्नु। मैले यसलाई श्रीमती मानेको छैन भने तपाईँले पनि बुहारी भन्न जरुरत छैन। खै साहब चाबी ल्याऊ,
म दिन्न है,
ल्याऊ भने सुन्दैनौ?
दिन्न भने सुन्नु भएन, कस्तो मान्छे होला।
ल्याऊ, म खोल्छु मेरो घरको चाबी। आऊ।
कसलाई चाहिँ के भन्नु र, राम्रो काम गरेको त यो धरतीमै कसैले देख्दैनन् कि क्या हो।
आमा, भावना खै?
भावना खोइ भन्छ, तैँसँग गएकी होइन?
गएकी त हो नि, अघि अघि आइक्यो।
यहाँ आइपुगेकी छैन।
कहाँ गई त?
कहाँ गयो कहाँ गयो नि के थाहा मलाई?
जाम न खोज्न।
होइन तेरो स्वास्नी ठहरै मरिहाल्छ भने एकैछिनमा।
त्यस्तो नभन्नु न,
अब मैले मर्छ भन्ने साथै तेरो स्वास्नी मरिहाल्ने नि हो र?
जाम न जाम खोज्न।
खोज्न जाने कुरा होइन, पहिला गएर लुगा फेर्जा।
ए लुगा सुवा फेर्दैन, आफ्नै श्रीमतीहरू कत्रो टेन्सन भएको छ।
होइन कसैको नभएको श्रीमती तेरै मात्रै छ भनेको के? यो 10-15 हजार परे खुर्का गएर खोल्जा, कहीँ कहीँ जाँदा मात्रै लाउनु पर्छ।
ल तपाईँ चाहिँ गइहाल्नु त, म आउँछु।
कस्तो दिनमा जन्मिन्छस् कि स्वास्नी भनेपछि ठहरै मरिहाल्नु मुर्दा।
ल, यो कोठा त भद्रगोल पो छ त, कसले बनायो यस्तो? आमा, सासु आमा, यो कोठा यस्तो कसले बनायो? चोर आएको थियो हो घरमा? भद्रगोलै बनाएको छ त बा, कुन्नी पनि फ्याँकेर कतै। उहाँले पनि कसरी यस्तो गर्नुभयो के भन्नु। बिहान भर्खर सबै मिलाएको झन् है, बिहे गरेको हुन त बिहे गरेको पनि होइन, गराइदिएका।
भावने, ओइ भावने, भावना, कस्तो कान नसुने होला। ओइ भावने, कहाँ चाहिँ गएकी होली त? भावने, ओइ भावने, कान नसुने हो कि नबोले हो कि? भावने, के गर्नु र?
खै त्यो बुहारीवाला
घरमा बुहारी भित्र पनि सुख र सुविधा चाहिँ नहुने रहेछ गाँठी। कहाँ गएको त? कमसेकम भनेर म यो ठाउँमा गएँ भनेर त जान सकिन्छ नि। के गर्नु र? यसले त सुख र शान्ति भने कहिल्यै पनि नदिने भयो मलाई। कहाँ चाहिँ गएको होला त? अत्तो पत्तो केही छैन त। ओइ भावने, यो अर्का छोरी ल्यायो, के गर्नु? भावने,
सम्धि हजुर नमस्कार।
नमस्कार हजुर।
अनि कस्तो छ हजुरहरूलाई?
मलाई ठिक छ, अनि हजुरहरूलाई?
हामीलाई पनि राम्रै छ।
अनि रोशनीलाई कस्तो छ?
असाध्यै राम्रो सम्धि हजुर, शील स्वभाव भएकी मेजाइसेली हजुरकी भान्जी, एकदमै राम्रो संस्कार दिनुभएको रहेछ भान्जीलाई हजुरले। मलाई त ढलेको लोटा पनि उठाउन दिन्नन्।
मलाई माफ गरिदिनु होला सम्झिनु हजुर।
त्यस्तो के कुरा थियो होला सम्धि हजुर, माफी नै माग्नुपर्ने?
मैले हजुरको छोरालाई भावना दिन्छु भनेर बाचा गरेको थिएँ, मैले त्यो बाचा पुरा गर्न सकिनँ, त्यसैले हजुरसँग माफी मागेको सम्झिनु हजुर। भावनाले त्यसरी धोका दिलिन् भनेर हामीले सोचेको पनि थिएन। हुन त भाग्यमा लेखेको कुरा मेटाउन सकिँदैन रहेछ। हजुरको छोराको भाग्यमा रोशनी नाम लेखिएको रहेछ।
सम्धि हजुर, हजुरले मलाई जुन भान्जी दिनुभयो उसैमा खुसी छु, मलाई कुनै गुनासो छैन। रोशनीलाई म सानैदेखि चिन्थेँ अनि रोशनीको आमा मेरो साथी पनि हुन्। मलाई हजुर रोशनी भित्रेकमै चित्त बुझेको छ, कुनै दुःख मन छैन। अनि हजुर पनि दुःख मन नगर्नु।
रोशनीले घर छोडेदेखि घरै शून्य भएको छ।
बाख्रा सारेको छैन, भोकै सक्यो होला नि। लाग्यो सम्धि हजुर।
कानै फुटेछ कि क्या? बोले सुन्दिन त। ए दिदी, यहाँ आउनु त। तपाईँले मेरो बुहारी देख्नुभयो त कतै?
देखिनँ मैले कतै नि।
मरि चाहिँ क्या हो है? अब फेरि तपाईँको हाँस्ने बानी गएकै रहन्छ, के गर्नु? त्यता देख्नुभयो भने भन्दिनँ है।
ए भाइ, तिमीले कतै मेरो बुढी देख्यौ?
खोइ छैन नि, मैले त देखेको।
कहाँ गयो होला त?
बाबु कुरा त तैँले सही भने हो। बिचरा त्यो भावनाको भाग्यमा पनि दुःख पाउन लेखेको रहेछ।
हो नि काका, बरु त्यो रोशनीको भाग्य चम्क्यो नि।
अब के चम्कियो भन्ने खोइ, अब त्यसकी सासू त्यो अब चन्द्रकला पनि मलाई त पागल जस्तो लाग्छ, त्यसको बुढो पनि अब पागल जस्तो लाग्छ मलाई। बिचरा भावनाले दुःख पाउने भयो।
हो त। अब म मेरो छोरो पागल, अनिखेर मेरी बुहारीले दुःख पाउने भई होइन। तिमीहरूको घरमा ल्याएर पालाउ न त, तिमीहरूलाई के को चासो? आफ्नो घरमा ढल्यासिनको उठाउने बुहारी छैन, दुनियाँको कुरा काट्दै हिँड्न पर्ने, सरम लाग्दैन आफ्नो मानो खाएर दुनियाँ गाउँ ल्याएर बुहारीको कुरा काट्नलाई? तिमीहरूलाई लाग्ने हो मेरो बुहारी राम्रो, कस्ती छ भने त हामीलाई थाहा छ नि।
भो भो चन्द्रकला, तिमीले सिकाइराख्नु पर्दैन। हाम्री भावना कस्ती छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ।
कस्ती छे, कस्ती छे? मैले थाहा पाएको चाहिँ पोल्दा पोल्दै उछिटेकी जस्ती छे। अब तपाईँहरूको लागि राम्री होली नि।
पहिला आफ्नो थुतुनो हो ऐनामा हेर, त्यसपछि अरूलाई भन। तिमीलाई यो सारा गाउँको मान्छेले राम्रो भन्छ?
भन्छन्, किन भन्दैनन्? सत्यको पक्षमा बोल्नेले मलाई राम्रै भन्छन्, अब असत्यको पक्षमा बोल्दै हिँड्नेहरूले मलाई नराम्रो भन्ने हुन्। आहा, सत्य बोल्ने मान्छे सधैँ छुच्चो त हुन्छ नि। अब म फेरि यो ताल न बेतालको गफमा किन अलमल्लिया हो? जेठाजु, तपाईँले मेरो बुहारी देख्नुभयो कतै?
तिम्रो छोराले मारेर फालिदियो होला नि। मलाई चाहिँ यहाँ मुखले ठिक्क पारेर के सोध्न आएको?
ओए, तैँले देखिस्?
खै काकी, मैले त देखाएको छैन।
तैँले त के देख्थिस् त? अब देखे पनि देखा छैन भन्छन् यहाँ कोही कोहीहरूले।
कस्तो खालको आयो मेरी चाहिँ, फेरि टुप्लुक्क आएपछि।
त्यही त भने काकी, सबै कुरा सुनेछ कि क्या?
भावना, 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 भावना।
अब नबोलौँ भने सोझिना लाटी नै रहेछ भनेर भन्ने, बोल्यो भने कस्तो छुच्ची भनेर भन्ने। यो गाउँतिरको मान्छेको सबैको स्वभाव एउटै हुन्छ कि क्या हो? झनै अब नबोलौँ न त ल, म सोझी भएर बसौँ भने पनि नहुने। हाम्रो घरको कुरा नकाटिकन चाहिँ खाएकै पच्दैन जस्तो छ। म छ भने।
आन्टी, मेरो बुढीले कतै देख्नुभयो?
मैले त कहीँ देखेको छैन बाबु।
ए भावने, भावना, आ भावने, आ भावने, भावना, वाइ भावने, भावने, होइन कहाँनिर छ होला त? भावना।
आमा, भोलि मेरो साथी आउँदैछन्।
को साथी?
जो आए पनि तिमीलाई के मतलब?
कस्तो मतलब र नमतलबको कुरा गर्नुभएको?
भन्दैन त, आफ्नो घरको मान्छेलाई थाहा हुनु पर्दैन को आउँदैछ भनेर। खालि न्यु मात्रै खोज्छ बुहारीसँग।
थाहा पाएर के गर्छौ र?
हजुर, हजुरको पूजा गर्छु। मलाई भन्दैमा के जान्छ भन्नु त? अब खानाहरू पनि बनाउनु पर्ला, त्यही भएर पो सोधेँ कि त।
खाना तिमीले बनाउनु पर्दैन,
म यस घरकी बुहारी भएपछि मैले नबनाएर कसले बनाउँछ त?
मैले बनाउँछु।
ए भनेपछि हजुरले खाना नि बनाउनुहुन्छ?
अस्ति मैले खाना बनाउनु भन्दा त बनाउनु भएन त। त्यसो भए हाम्रो लागि चाहिँ बनाउनु हुँदैन। अनि महाराजज्यू, केटा साथी हो कि केटी साथी हो कुन्नी?
केटी साथी हो।
ल अब म केही बोल्नु भयो त? झनै खाना बनाइदिन्छु भनेर त सोधेको हो।
किन तिमीलाई केही फरक पर्छ र?
परिहाल्छ नि, पर्दैन त।
भावना, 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 भावना।
ओए तिमी यहाँ किन?
म यहाँ नआएर कहाँ गएर सुत्नु त?
तल जाऊ।
म चाहिँ किन तल गएर सुत्ने? तपाईँ गएर सुत्नु नि तल।
म बच्चैदेखि यही खाटमा सुतेको मान्छे, तिमी जाऊ तल,
अब तपाईँ बच्चैदेखि यहीँ सुतेको भए अब गएर तल सुत्नु न। म त भर्खरै आएको, बिहे गरेर यहीँ सुत्छु।
तल जाऊ,
होइन कस्तो खालको मान्छे होला है, म यहीँ सुत्छु, मैले भुइँमा सुत्ने बानी छैन।
तल जाऊ भनेको।
तपाईँ गएर सुत्नु न तल।
तिमी गएर सुत,
तपाईँ गएर सुत्नु,
तिमी गएर सुत।
म त यहीँ सुत्ने हो।
कस्तो खालको केटी हो,
म यस्तै खालको हो।
तल जाऊ भने।
जाँदिनँ भनेको सुन्नु भएन भने
तिमीहरू सुतेका छैनौ? सुत, बिहान छिटो उठ्नुपर्छ। निदाएका छैनौ?
ओ महारानीज्यू, तल जानु, तल जानु।
फेरि म त जाँदिनँ, तपाईँ जानु,
तिमी जाऊ न,
तपाईँ जानु न भने
म जाँदिनँ, तिमी जाऊ।
म मरिजाला जाँदिनँ, म यहीँ सुत्छु। छोड्नु।
के कराउँछ?
यो छोरी मान्छेको जातले त के गर्यो भने न।
आला छिनेको सन्तान, आला छिनेको सन्तान, बाहिर निस्की,
ए ढोका खोल भने सुन्दैनस्?
बाहिर निस्की। यिनीहरूको सन्तानले ढोकै खोलेन। आऊ ढोका खोल, ढोका खोल भने यिनीहरूले ढोका खोल भने सुन्दैन। अर्काको जिन्दगी बिगार्ने तिमीहरूलाई त नर्कमा पनि बास नहोस्।
सही भनिस् तैँले। ओए ढोका खोला छु, छिटो ढोका खोल भने सुन्दैन।
होइन ढोका खोल भने सुनेनौ?
आज सबै सकाइदिन्छु।
के र छक्का जस्तो छक्काइदिन्छु भन।
छिटो ढोका खोल भने।
ढोका खोल, ढोका खोल भनेको अर्काको जिन्दगी बर्बाद गर्नेको सन्तानहरू बाहिर निस्की भने।
मेरो जिन्दगी बर्बाद गरिदिए। कहाँ यहाँ गएर बसेको? भने बाहिर निस्कि भन, तिमीले भनेपछि आउँछ।
ओए बाहिर निस्क्यो भने सुन्दैन।
मान्छेको सन्तान अर्काको जिन्दगी बर्बाद गरिदिए। यो बिहे पनि किन गर्नु, मेरो जिन्दगी बर्बाद गरिदिए।
हेर, मैले रिसमा आएर बिहेको दिन त्यस्तो गरे भए अझ सबै मण्डपै भत्काएको भए के हुन्थ्यो?
कि यो सारा गाउँलेलाई थाहा होस् न, तिमीहरूको मामा भान्जी मिलेर रोशनीको जिन्दगी बर्बाद गर्यो भनेर। किन गर्यो मेरो बिहे?
ओए ढोका खोल।
तिमी हट है हट, यिनीहरूले गरेको जिन्दगी बर्बाद गर्छ। आए निस्किँदैन त यिनीहरूको सन्तान।
ओए बाहिर निस्क्यो।
अब त निस्किलाउलै, खुबै मेरो बिहेमा धेरै खर्च गर्यो भनेको होइन, सबै भत्काइदिन्छु म।
ओए छिटो बाहिर निस्क्यो,
ल त आइज न ल, आइज आइज, यो सबै काटेर फ्याल्नुपर्छ आज। यिनीहरूले गरेको जिन्दगी बर्बाद। अलि उता हटाइ लाग फेरि। अब आओ, खुबै हाम्रो जिन्दगी बर्बाद गर्ने भएको थियो होइन? खुबै।
छिटो निस्क्यो। आमा चिया। रोशनी
हजुर
कति हाँस्यो कि?
लौ न, यस्तो हालत तपाईँको कसले गरिदियो?
अब नहाँस भनेको सुन्दैनौ? ओए के भयो?
म त तपाईँलाई यस्तो हालतमा देखेर अर्कै कुरा सम्झिन पो पुगेछु।
के सोच्यौ?
तपाईँ चाहिँ केटी हुनुभएछ अनि म चाहिँ केटा भएछु। अब सोच्नु त, यो संसारमा त्यस्तो रित भएको भए के हुन्थ्यो होला? केटा चाहिँ भाँडा माझ्ने, केटा चाहिँ लुगा धुने, अनि केटीहरू चाहिँ यो गर त्यो गर भन्ने। साँच्चीकै त्यस्तै हुनु पर्थ्यो कि?
त्यस्तो केही पनि हुँदैन। तिमीहरू केटी मान्छेको काम त्यही हो, लुगा धुने, भाँडा माझ्ने, अरू केही पनि हुँदैन। अनि आमा खै?
आमा त बिहानै घाँस लिन जानुभयो त नि।
अनि किन घाँस काट्न पठाएकी त? तिमी जानु पर्दैन?
म जान्थेँ, मैले जान्छु पनि भनेको, आमाले नुहाउनु बस्नु, छोरालाई चिया बनाएर दिनु भनेर भन्नुभयो, अनि त्यही भएर नगएको।
हेर आमालाई दुःखदेखि।
लु है लु, त्यति काम गर्दैमा आमालाई केही नि हुन्न। त्यही नि म दिउँसो गइहाल्थेँ नि, अब आमाले होइन म बिहानै जान्छु, तिमीलाई किन दुःख भनेर।